Hello everyone, welcome back to our channel High on Trek. अहिले चाहिँ हामीहरू, म चाहिँ अहिले घरमै छु खासमा होइन, घरतिरै छु। अनि अब चाहिँ हामीहरू आज दुधेश्वर जाने प्लान गरेको हो। दुधेश्वरबाट गोसाइकुण्ड हुँदै, गोसाइकुण्डको यात्रा भनौँ न खासमा, गोसाइकुण्ड जान लागेको। यता दुधेश्वर हुँदै रौचुली हिमाल हुँदै होइन, रौचुली चढेर जाने सोचेको, नौकुण्ड भ्याली हुँदै, नौकुण्ड भ्याली ट्रेक भनौँ न। Hello everyone, this is High on Trek, welcome back to our channel है। अहिले चाहिँ हामीहरू अब गुर्जे भन्ज्याङमा छौँ। हाम्रो यात्रा चाहिँ अब गोसाइकुण्डको हो, दुधेश्वरबाट जाने, रौचुली चढेर रौचुलीबाट नौकुण्ड भ्याली हुँदै गोसाइकुण्ड निक्लिने प्लान हो हाम्रो। अहिले चाहिँ हामीहरू यहाँ गुर्जेमा हो। त्यस्तै अहिले 12 बज्यो होला, 12 12:30 कति कति बज्यो। दिन पनि आज राम्रो छ, जे होस् शनिबारको दिन राम्रो छ आज। अनि त्यही भएर हिँडेको हामीहरू चाहिँ। अहिले चाहिँ अब यस्तो यो हेर्दाखेरि चाहिँ अब पछाडितिर होइन राम्रो छ भ्यू, आज दामी नै छ। ऊ बेला चाहिँ सूर्यचौर हो त्यो चाहिँ होइन। अब यहाँ यस्तो दामी वेदर छ गाइज है, त्यही भएर हिँडेको हामीहरू चाहिँ। Welcome back guys, हामीहरू चाहिँ अहिले समुद्र देवीमा छौँ होइन। खरानीटारबाट यता समुद्र देवी निस्केको हामीहरू चाहिँ उता शिखर बेसी नगइकन। अब शिखर बेसी जानलाई पनि अलिकति टाइम त टाइमै लाग्थ्यो हामीलाई। अनि कस्तो भयो भन्दाखेरि शिखर बेसीबाट उता सागरकुण्डहरू निक्लेर जान अलिकति लेन्दी छ जस्तो कुरा भयो यहाँ होइन, सुनियो। अनि त्यही भएर हामीहरू चाहिँ यता डेस्टिनेसन चेन्ज गरेर बागमारा हुँदै जान लागेको। अहिले चाहिँ हामी समुद्र देवीमा हौँ। अब यहाँबाट हामी माथि के भन्छ बागमारातिर जान्छौँ, त्यहाँ गएर बस्छौँ आज चाहिँ। अनि भोलि बिहानै अनि उठेर हिँड्ने हो। अनि अहिले चाहिँ अब आइपुग्यो यहाँ, त्यस्तो 4 बज्न लाग्यो होला, 3:30 4 बज्यो होला। त्यस ठाउँ रमाइलो रहेछ यहाँ। अहिले यो दसैँ टाइम भएर दसैँको भाइब्समा वेदर पनि राम्रो छ एकदमै होइन, खुसी लागिरहेछ यहाँ आइपुग्दाखेरि। अहिले बाटो तल यो माथि उक्लिँदाखेरि चाहिँ बाटो पिचै थियो हल्का फुल्का, अलिकति माथिसम्म पिच थियो, अलिकति बिच बिचमा चाहिँ अलिकति अफरोड थियो। त्यस रमाइलो छ बाटो। अब यताबाट अब आज त्यहाँ माथि बागमारा गएर बस्ने हो। बागमाराबाट भोलि बिहान हिँडेर अब कतिखेर पुगिन्छ के हुन्छ भोलि नै थाहा हुन्छ। अब नौकुण्ड भ्याली चाहिँ पुग्ने नै हो भोलि, जसरी नै नौकुण्डबाट गोसाइकुण्ड निक्लिने हो। सकभर त हाम्रो भोलिको प्लान गोसाइकुण्ड नै हो होइन, हामीहरू त्यसमा उड्ने छैन। अब बिचमा बस्यो भने हामीहरू अब त्यही क्याम्प गरेर बसिन्छ होला। सकभर क्याम्प भन्दा नि गोसाइकुण्ड नै पुग्ने प्लान हो खासमा। अहिले चाहिँ अब ठाउँ यहाँ रमाइलो छ, हरियाली छ होइन, लास्ट रमाइलो छ यहाँ। ल यहाँ भाइले नि, हाम्रो भाइले नि भिडियो खिचिरहेको छ होइन। ठाउँ त दामी छ क्या यहाँ, 360 दामी छ नि त गाइज यहाँ। दसैँ भाइब्स रमाइलो भएको छ। आज शनिबार, अब दसैँ विकेन्ड हो। सकभर चाँडो गरेर नुहाइ गोसाइकुण्ड आउनु स्नान गरेर फर्किने हो हामीहरू चाहिँ होइन। त्यही नै छ अहिले चाहिँ। अब will keep you updated guys. एउटा भ्यू फेरि हेरेर अनि बन्द गर्छु म।
कडा है। Let's go.
अलिकति धुवा दिइरहेको छ अहिले होइन। अनि त्यही नै हामीहरू माथि कता यो आर्मी बागमारा भन्ने ठाउँ जाँदै हो। ल बाइकको यस्तो छ हालत, बाटो नै अलिक खतमै छ यहाँ। अब यस्तो यस्तो छ बाटो, माथितिर आएपछि तलसम्म त अलिकति पिचै थियो, ठिक थियो, तर बाटो यस्तो रहेछ। अहिले अब अँध्यारो हुन लाग्यो, 5 बज्यो। ट्रेकिङ अब आजबाट स्टार्ट भयो मेरो चाहिँ। सरप्राइज भयो गाइज, यहाँ सनसेट हुन लागिरहेको छ होइन, यस्तो दामी मजा आइरहेको छ यहाँ है। ल रमाइलो भयो यार, लास्ट रमाइलो ठाउँ। भ्यू चाहिँ दामी देखिरहेको छ है। ल सनसेट हुन लागिरहेको छ। अब सनसेट चाहिँ म यता यता यस्तो देखाउँछु क्या फेरि। पानी नि पर्ला पर्ला जस्तो भएको छ। हामीले चाहिँ त्यो तल सानो घर छ, त्यहाँ ब्याग छोडिदिएको। अनि अघि हुन त बाटो त बाटो नै हो यो हुन चाहिँ होइन, तर बाटो चाहिँ लास्ट खत्तम छ यो। गुड मर्निङ सबैजनालाई होइन। अहिले चाहिँ हामीहरू यहाँ माला भन्ज्याङको उसमा छौँ है। अब यहाँबाट चाहिँ हामीहरू अब गोसाइकुण्ड र चोलीको यात्रा स्टार्ट गरेको। हामी बिहान यहीँ तल उसमा थियौँ होइन, राति आउँदाखेरि यहाँ यस्तो जङ्गलै जङ्गल रहेछ, डेन्जर जङ्गल रहेछ। अनि त्यही भएर हामीहरू त्यहाँ तल ठाउँको नाम चाहिँ बिर्सेँ होइन, हिजो सनसेट हेरेको ठाउँमै थियौँ हामीहरू। त्यहाँबाट अघि हिँडेर बल्ल यहाँ आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हाम्रो अब जर्नी स्टार्ट हुन्छ होइन। जर्नी अब दुईजना मात्रै हो भाइ र म। अनि अहिले एउटा यो डगु पनि छ है। अब हाम्रो पछि लागिरहेछ, लिएर जाने हो। अनि यहाँ अब यसरी लोकेसन देखाएको छ क्या। अब यहाँबाट यो बाटो हुँदै हिँड्ने हो हामीहरू अब। ल मुभ अन।
फाइनल्ली हामी माला भन्ज्याङ आइपुग्यो। यस्तो रहेछ माला भन्ज्याङ, मकै नै मकै भएको। ल है ल है, मकै नै मकै साथीहरू। कुकुरले चाहिँ हाम्रो साथ छोडेको छैन आज। ऐ बाउचा मैसा पो हो यो। मकै फार्मिङ यस्तो छ है हाम्रो 2000 मिटर अल्टिट्युडमा। इन्सेन।
Different place.
पानी पानी पुग्यो।
हेलो गाइज, अहिले चाहिँ हामीहरू यो माथि उकालो हिँड्न लागेको होइन, यो सागरकुण्डको जाने बाटोमा हो। बिचमा आइपुग्यो हामीहरू अहिले। एकछिन बसेको रेस्ट लिएको, तलदेखि हिँड्या हिँडेछ, ननस्टप हिँड्या हिँडेछ। धेरै नै अलिकति लिइसक्यो हामीले होइन, 2780 लिइसक्यो हामीले।
2780।
1800बाट स्टार्ट गरेको होइन, 1000 पुग्यो। अब अझै 1000 बाँकी छ। अब आज चाहिँ पुगिन्छ, बिस्तारै बिस्तारै हिँड्ने हो। ठिक छ। अहिले यहाँ बाहिर म हो हुन चाहिँ, तर त्यहाँ अर्को एउटा कुकुर पनि आइरहेको छ, पछि लगाइरहेको छ हामीसँग। कुकुरको खतरा साथी भेटेको छ हामीले।
हाम्रो साथी आज खतरा साथी नजा उता वरिपरि नजा।
यहीँ छ
यस्तो घाम भयो है गाइज, तर घाम खासै चाहिँ लागेको छैन, ठिक्क छ मौसम हिँड्नलाई जे होस्। जुत्ताले खाएछु नि त। यस्तो घना जङ्गलमा एउटा बहादुर
हामीसँग हिँडेछ,
हिमाल चढ्ने हेर्ने
थाक्यो है।
हो, इन्टरभ्यू दिनु लागेको छ। केही भन्नु छ त? भोक लागेको छ। हामी चाहिँ अब सागर कुण्ड आइपुग्नु लाग्यौँ है। अब यहाँबाट त्यस्तै 10 मिनट जति हिँड्नुपर्छ होला सायद है। जे होस् मजा आइरहेछ। अघि एउटा बँदेल पनि देखियो है, स्याल पनि देखियो। अब कुकुर हाम्रो यहीँसँग छ है, सँगसँगै आइरहेको छ जङ्गलमा। लखर लखर लमऱ्याङ लमऱ्याङ हिँड्दैछौँ हामी। जय महाकाली। अहिले चाहिँ हामी लगभग 2800 मिटर अल्टिट्युड माथि आइसक्यौँ। अघि 1800 माथिमा हामी 6 बजीतिर, 6:30 बजीतिर हिँडेको। लगभग 3 घन्टाको अन्तरालमा हामीले कभर गऱ्यौँ 2800। अब यहाँबाट अझै माथि जानुपर्छ हामी 4000मा, त्यहाँबाट 4500 गोसाइकुण्ड, लगभग 4500 4300 छ। केही खाएको छैन हामीले, टिमुर र चिया खाएर हिँडेको। टिमुर र चियाले यहाँसम्म पुऱ्याइयो है एनर्जी अहिलेसम्म। अब टेन्ट सेन्ट पनि ल्याएको छ हामीले, टेन्ट पनि गाड्नुपर्छ। आज मौसम खासै खुलेको छैन, तर स्टिल हिँड्न चाहिँ सजिलो भइरहेको क्या, घाम नलागे भएर। आम्मामा रुख त डेन्जी छ त हौ, कत्रो लामो लामो रुख यार। My God, नमः शिवाय। हर हर काली, हर हर भोले। थाकियो। यो चाहिँ सुन्दै हिँडिरहेको चाहिँ। ल जाउँ जाउँ, हिँड हिँड हिँड। आज त चरम हिमाल चढ्ने नै हो। ओम नमः शिवाय। ल अब एकैचोटि सागर कुण्डमा गएर देखाउँछु म। हजुर रुखहरू चाहिँ है पुरै भन्ने भन्ने जस्तो कि। अब अघि आकाश अलिक क्लियर देख्दै गयो नि त, ननस्टप हिँडाइ। यो र म हिँडेको हिँडेको छौँ अघिदेखि 3-4 घन्टा भइसक्यो नि हिँड्दा, हामी पनि हिँड्दा छौँ है। दाइ आउँदै हुनुहुन्छ। सागरकुण्ड जाँदै रहेछौँ हामी। अब आउँछ होला 5 मिनट जतिमा। दामी हिँड्यो। ओम नमः शिवाय। यहाँ चाहिँ गोठ रहेछ है, गोठ। फाइनली एउटा गोठ भेटाइयो, गोठ भेटाइयो, घर जस्तो नि भेटाइयो है, त्यो गोठै हो। यस फाइनल्ली तर भनौँ अझै बाँकी छ है। हामी चाहिँ माथि आइपुग्यौँ, कहाँ हो यो थाहा छैन। अब गोठमा गएर एक this is 5:55 हान्नु पर्छ साथीहरू। ल है सागै, यहाँ लेखको सागै यस्तो हुन्छ। अहिले चाहिँ हामी 3000 मिटर अल्टिट्युडमा आइसक्यौँ है। 3000 मिटर अल्टिट्युडमा एउटा गोठ देख्यो नि त।
हेलो गाइज, welcome back है। हामीहरू चाहिँ अहिले यहाँ सागरकुण्डमा आइपुगेको छौँ होइन। अहिले 11 बज्यो ठ्याक्क। अब 11 बजीतिर आइपुग्यो हामीहरू यहाँ सागरकुण्डमा। सागरकुण्ड चाहिँ अब कस्तो छ भन्दाखेरि होइन, सागरकुण्ड जस्तो छ क्या, दामी छ यो। अहिले आइपुग्यो होइन, यतापट्टि उता पारिपट्टि घाम लागेको जस्तो पनि देखिरहेको छ होइन। राम्रो रहेछ ठाउँ यहाँ। अब हामी यहाँबाट हिँड्छौँ, एकछिन बस्छौँ अनि जान्छौँ हामीहरू अनि अब यहाँबाट।
बल्ल यसको तिर्खा मिठो ल सागरकुण्डमा आएर। आम्मा मेट मेट हामी पनि तिर्खा मेट्छौँ अब है। विशाल ताल गयो सागर कुण्ड। ल है, के आएको हेर्नु वेब्सहरू क्या एकैचोटि। ल बिस्तारै हेर त क्या, बाफ्रे।
उकालो हेर्नु कत्रो ठाडो है। पानी पऱ्यो है साथीहरू, फेरि उकालो। ल फाइनली यस्तो देखियो है राचुलेको टुप्पो। एउटा मात्रै हो त, दुई तिनवटा छ त है। Hi guys, what's up. कालो एउटा कालो दुइटा सेतो रहेछ। ल फाइनली हामीले चाहिँ यहाँ एउटा गोठ भेटाएको छौँ है। अब चाहिँ यहीँ हुन्छ आजको हाम्रो बास।
अब ट्याक्क लगाएर Yes, Rachuli. ए दामी खाले। साथीहरू, अब चाहिँ फाइनली टेन्ट पनि रेडी भयो। अब ट्याक्क बनाउनु फेरि बत्ती जोड्नु पऱ्यो है। त्यसपछि त बवाल नि गरेर बिहानको भेट्दाखेरि।
खाना पकाएर बाजेले होइन?
हजुर हजुर।
ए
यहाँ आउनु, चप्पल देखाउनु नि। लुगा सुगा सामान सबै ओसारेको तल भोलि लान्छ भनेर म यहाँ फलेको ओछ्याउने फलेको ल्याउँछ त्यहाँ बसेको
ए ए हुन्छ हुन्छ। ल
हामी त माथि नै बस्छौँ बाजे, माथि नै।
कहाँ माथि
उयो माथि हामी बसिसक्यौँ होइन,
ल बाजे क्यामेरामा हेर्नु पऱ्यो यस्तो।
देखिरहेको छ।
ए यो हो नि त अनि हाम्रो सानो हट होइन, भात पाक्दैछ
अनि घरदै कार्बन गरे
ल गाइज हामीहरू चाहिँ अहिले यहाँ रौचुलीमा आइपुग्यौँ है।
यहाँले भेरान्डा रहेछ
रौचुलीमा आयौँ, यहाँ बाजेको गोठ रहेछ। टक्क अघि एकछिन हामी पनि त्यहाँ माथि गोठमा एकछिन हामीले टेन्ट काट्दाखेरि आवाजहरू आएको थियो कि कुकुरको, अनि पछि भोटे कुकुर दामी कुकुर छ यहाँ। अनि यसरी अब आगो तापेर बसिरहेको छौँ होइन।
टक्क आगो फुकेर होइन
गोठ हो यो चाहिँ, मजा छ यहाँ। बाहिर धुम्म छ गाइज, बाहिर हेर्ने हो भने धुम्म छ, यो पुरै धुम्म, पानी परिरहेको छ।
भने
अहिले चाहिँ अब एकछिन अब यहाँ चट्ट एकछिन आगो आनन्दले तापेर बस्ने हो, मजा आइरहेछ। ल
मेरो भयो भने मेरो बाख्रा चाहिँ कता कता जहाजमा हेऱ्यो यो पानीले बाँध्दाले छोपेर कहीँ अनि कहाँ केही फाइदा छैन। घरको छोरा दुःख दुःख मात्रै
घोडाहरू छैन बाजे? अनि अच्छा छैन
घोर आनेको छैन भने अब सबै
पिठो
ल है साथीहरू, कस्तो छ, हामी चाहिँ अहिले यहाँ छौँ है, यो सानो बाजेको घरमा। चारैतिर हुस्सु नै हुस्सु छ। हाम्रो यहाँ सोल्टीलाई चाहिँ कारबाही भएको छ अहिले। सोल्टी धेरै करा हानेर सोल्टी जाडो भएछ। सोल्टीलाई अब डर सुताउनुपर्छ, मारी आगो तपाउनुपर्छ होइन त। यत्रो आइदियो हामीसँग नि आज। हामी 3800 एल्टिट्युडमा।
त्यतातिर हाल्ने
बाजे तपाईँलाई राख्नु, तपाईँलाई पुग्दैन, हामीलाई त थोरै हुन्छ।
हामी त समस्या यो।
साथीहरू आजको चाहिँ हाम्रो सुताइ यस्तो भएको छ है, अन्धकार छ पुरै बाहिर।
पुग्दैछ गाइज होइन। अनि यहाँ चाहिँ हाम्रो चिया बन्दैछ। यहाँ हिजो पानीले भिजेर लम्फाङ भयो। हाम्रो सोल्टी पनि हुन्छ यहाँ। हेलो सोल्टी, ओ खैरो आमामा जेस रमाइलो भयो। अब हामी चाहिँ आज अब यहीँ छौँ, रौचुलीमै छौँ होइन। अब रौचुलीबाट हामी चाहिँ माथि जाँदैनौँ जस्तो लाग्यो आज। वेदर हेर्दाखेरि एकदम खतम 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 जस्तो पनि छ। पानी पर्छ दिउँसो, पानी दिउँसो परेपछि फेरि झ्याउनु नै हुन्छ एकदमै। झ्याउ भन्दा नि एकदम टेन्सनै हुन्छ क्या फेरि। पानी पनि पर्छ, माथि झन् चिसो छ। हिजो झन् चिसो चिसोमा आयो हामीहरू माथि। फेरि अब एकैचोटि गोसाइकुण्ड पुग्नुपर्छ, बाटोतिर यताउति केही पनि छैन भन्दै थियो। गोसाइकुण्ड पुग्न नि अब सक्न त सकिन्छ, तर आज चाहिँ नजानी नजानी जस्तो छाटकाट देख्यो हाम्रो है। लेसी के हुन्छ त्यो।
ल हान्नु है त त्यहीँबाट ठ्याक्कै हिमाल।
मनास्लु नि हो त्यो परको मनास्लु नि हो। Hello guys, welcome back again है। हामी चाहिँ अहिले बागमारामा हो। अहिले चाहिँ हामीहरू होटलबाट निस्किसक्यो होइन। होटल भन्दा पनि सानो त्यहाँ घर थियो अङ्कलको, अनि त्यहाँ बसेको थियो हामीहरू खाना खानको लागि, यताउति गर्नको लागि। राति पानी परेको, हिजो फर्किँदा पनि पानी पऱ्यो क्या हामीहरूको फेरि, त्यो भएर हो। अनि अब खासमा चाहिँ अस्ति शनिबार हामीहरू हिँडेको थियो, शनिबार दिउँसोतिर हिँडेको थियो हामीहरू यता दुप्चेश्वरबाट शिखर बेसी हुँदै जाने भन्ने प्लानमा। तर बिचमा प्लान चेन्ज भएर हामी सुन्दरा देवीबाट माथि बागमारा हुँदै सारकुण्ड हुँदै जाने उसमा थियौँ। अनि अब शिखर बेसीबाट गएको हो भने सारकुण्ड चाहिँ पुग्नु पनि पर्ने रहेछ होइन, बिच बाटोमा जोडिने रहेछ। अब यताको बाटो पनि अब राम्रो हो, राम्रो छ बाटो, सबै के भन्छ भर्याङ भर्याङ स्टेपहरूको बाटो हो। तर बाटो चाहिँ अलिकति रिस्की छ है, जङ्गलतिर जनावरहरू चाहिँ आउँदो रहेछ, एकदमै डरलाग्दो पनि हुँदो रहेछ। अब अलिकति फेमिलियर नहुने मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ जङ्गलतिर, यो लेकतिर जाँदाखेरि गाह्रो हुन्छ। अनि अब हामीहरू चाहिँ खासमा अब रौचुली पुगेर माथितिर गएनौँ। अनि अब वेदर एकदम खतम थियो, वेदरले साथ दिएन यसपालि अलिकति। अनि त्यही भएर अनि हामी रौचुलीमा बसेर गोठमै बसेर अनि गोठबाट हिजो फर्केको हामीहरू। एक दिन बस्यौँ जे होस् त्यहाँ माथि बस्यौँ, त्यहाँको हावापानी यताउति एनर्जीहरू लियौँ, रमाइलो लाग्यो। राति चिसो थियो एकदमै। त्यही नै हो। अरू त अब फर्क्यौँ हिजो, अनि फर्किँदाखेरि अब पानी पऱ्यो, पानीले पिट्यो। अनि अहिले चाहिँ अब ठिक ठिकको छ। अब चाहिँ हामी निस्किनु लागेको खासमा, त्यही भएर अहिले पनि यहाँ अब अघिसम्म ठिक थियो, अहिले अब फेरि ऊ भइरहेछ यहाँ। हामी चाहिँ यता मासतिर गएको है, अनि उयो तल चाहिँ शिखर बेसी हो, उतो तलको चाहिँ। अनि यो तल दुप्चेश्वर मन्दिर भइहाल्यो, तलपट्टिको भइहाल्यो। हाम्रो उतापट्टितिर ठाडेपाटी, मासतिर ठाडेपाटीहरू पर्छ। अब यस्तै छ गाइज। रौचुली गोसाइकुण्ड चाहिँ गइएन, जस रौचुलीसम्म चाहिँ पुग्यो, वान अफ the best भयो। रमाइलो ठाउँ हो, काठमाडौँ नजिकैको चाहिँ एकदम राम्रो लाग्यो मलाई ठाउँ। यहाँ अब एउटा हाइकिङको हिसाबले दिनभरि हिँड्ने हिसाबले चाहिँ राम्रो हो होइन, एल्टिट्युड पनि गेन गर्छ, तर अलिकति सिजनको बेलामा मात्र हिँड्नुपर्ने हुन्छ। अहिले अब यो असोजपछि गोठहरू पनि हुँदैन, के पनि हुँदैन होइन, चैत वैशाखसम्म गोठहरू नै हुँदैन। त्यो टाइममा आउन चाहिँ अलिकति झ्याउने हुन्छ, आफ्नो कि क्याम्प हान्न सक्नु पऱ्यो मजाले, गियरहरू ल्याएर यताउति टेन्ट सेन्ट बोकेर होइन, त्यसरी गरेर बस्न सकिन्छ। तर चिसो चाहिँ एकदमै चिसो हुन्छ है गाइज, यहाँ चाहिँ एकदमै चिसो हो। अनि अब ठाउँहरूमा पनि अब रमाइलो छ यतातिर ठाउँहरू पनि। माथि सारकुण्ड पनि राम्रो ठाउँ हो, हाइकिङ डेन्जर हाइकिङ गर्नुपर्छ, हिँड्नु नि पर्छ जङ्गलमा। बँदेलहरू आउँछ गाइज, एकदमै बँदेलहरू चाहिँ फेरि फ्रिक्वेन्टली आइरहेको हुँदो रहेछ यता, बाटो काटिरहन्छ, कहिलेकाहीँ हान्दैला फेरि होइन, गाह्रो छ यतातिर। जङ्गल जनावरहरू चाहिँ आउँदो रहेछ अलिकति, त्यो हिसाबले चाहिँ अलिकति डर लाग्यो होइन, नत्र सबै ठाउँ राम्रो छ, हिँड्नलाई पनि रमाइलो छ होइन। सिँढी सिँढीको बाटो हो, बाटो कन्फ्युजिङ त्यस्तो छैन, सबै अब आफ्नो डेस्टिनेसन कता भनेर हिँड्ने हो क्या। अब बिचमा झुकिन आफ्नो सेन्स अफ डिरेक्सन पनि राख्नुपर्छ आफूले होइन, त्यो राखेर हिँड्दाखेरि ठिक हुन्छ जङ्गलतिर लेकतिर हिँड्दाखेरि। अब चाहिँ अब हामीहरू निस्किन्छौँ यहाँबाट गाइज है। अहिले अब हिजो पनि हान्न पाएन, फोनमा ब्याट्रीहरू पनि थिएन, दिउँसो हल्का क्लिप हान्यो, यताउति चाहिँ हान्न पाएन है। अनि अब भ्यूहरू चाहिँ खिचेको छु मैले जे होस् हल्का फुल्का। अनि अब त्यो अहिले चाहिँ एउटा लास्ट इन्टेक हानिदिउँ भनेर हो यो भ्लगको। हाम्रो भाइ चाहिँ फेरि थकी भएको छ, फेरि ऊ चाहिँ थाकेर आएको छ है, हिँड्यो डेन्जर हिँड्यो भाइ पनि, रमाइलो हो। ल गाइज ओभरअल सबै रमाइलो भयो है। Rauchuli was one of the best ठाउँ, यहाँ चाहिँ रमाइलो हो एकदमै। अहिले चाहिँ अब जाडो बेलामा चाहिँ नआउनु होला होइन, चिसो धेरै नै हुन्छ यहाँ, अरू बेलामा दामी हुन्छ। यहाँबाट गोसाइकुण्ड जाने बाटो पनि हो यो, नौकुण्ड हुँदै होइन। अनि अब तपाईँको कसरी भन्दाखेरि यहाँ बागमारासम्म बाइकमा राखेर बाइकमा आएर होइन, त्यही दिन चाहिँ तपाईँहरू अब यस्तो आर्मी ब्यारेकसम्म चाहिँ पुग्छ होइन। आर्मी ब्यारेकको साइडमा एउटा शेर्पा दाइ छ, शेर्पा दाइको घरमा बस्न चाहिँ मिल्छ होइन। अनि त्यहाँबाट एकैचोटि भोलि चाहिँ रौचुली हिँड्ने मान्छे चाहिँ माथि रौचुली कटेर पनि उता एक्लै कुण्ड पुग्छ भन्छन् होइन। तर नर्मल मान्छेहरूलाई अब बिगिनरहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, रौचुलीमा बस्नै पर्छ होइन। बसेन भने बिचमा बाटोमा बेजोक हुन्छ फेरि। माथितिर रौचुली त्यो 3800 मिटरमा हो होइन, एल्टिट्युड गेन गर्दै जानुपर्ने हुन्छ। यहाँ अब 1800 छ, यहाँबाट एकैचोटि अब माथि त्यो 3700 अब 3800 हान्न त अलिकति झ्याउ हुन्छ नि त। त्यसरी नै हेर्नुपर्छ। पानी छैन मेन होइन, पानी चाहिँ त्यहाँबाट सारकुण्डमा हामीले भेटायो। तर हामीले पानी चाहिँ अब कस्तो भन्दाखेरि यो अहिले मनसुनमा पानीहरू ढुङ्गाहरूमा पनि जमिरहेको हुन्छ होइन। अब खोलाको पानीहरू यता जमेको यताउति पानीहरू क्लिन गरेर खान पनि मिल्छ, त्यसरी नै खाएको हामीले, उमालेर खाएको हामीले त पानी होइन। त्यसरी अब प्रिपेयर भएर हिँड्नुपर्छ, आफूलाई कसरी सजिलो हुन्छ, कसरी सेफ भइन्छ भन्ने कुरामा। जस ट्रेक चाहिँ रमाइलो छ यहाँबाट। अहिले चाहिँ अब वेदर खराबीले गर्दा चाहिँ हामी चाहिँ गएनौँ उता गोसाइकुण्ड, नत्र आज हामीहरू गोसाइकुण्डमा हुन्थ्यौँ होइन। गोसाइकुण्ड बसेर अब बेलुकातिर फर्किन्थ्यो कि दिउँसोतिर फर्किन्थ्यो के हुन्थ्यो प्लान, तर यहाँ वेदरले अलिकति खतम गरेर हो हामी चाहिँ त्यो रौचुलीसम्म मात्र पुगेर अनि अब घर आइयो रौचुलीबाट, रमाइलो लाग्यो। अब हामीहरू जान्छौँ, त्यही हो गाइज। र see you next vlog, keep updated guys.